ल। च्यात्या छ हिँड्दा हिँड्दा, ल कङ्ग्रेस, गाह्रो छ जिन्दगी। यसरी हिँड्नु पर्यो।
Welcome to my new video. म फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूको अघि आइसकेँ। अब फेरि पनि हामी चाहिँ घुम्न जानु आँटेको, त्यसैले चाहिँ भिडियो त बनाउनै पर्यो होइन र। यो पटक फेरि पनि हामी मसिना जानु लागेको। यो पटक चाहिँ अब दिदीहरूसँग रमाइलो हुँदैछ। जे होस्, दुईवटा अटोमा छौँ हामीहरू चाहिँ, यो अटोमा अनि दिदीहरू चाहिँ पछाडिको अटोमा हुनुहुन्छ। घरबाट निस्किँदा चाहिँ भिडियो बनाउन पाएन, अब आधा बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु। बाटोमै छौँ हामी चाहिँ। यो देखिरहेको चाहिँ ब्यारेक हो। पहिले त बाटो पनि राम्रो थिएन, अहिले त बाटो राम्रो बनाएछ। राम्रो भन्दा पनि पहिलेको भन्दा अझ बेटर रहेछ। पहिले त साँघुरो थियो। तर नि लाइफमा यस्तो मोमेन्ट भने चाहिँ क्रिएट आफै गर्नुपर्ने रहेछ कि, अनि रमाइलो भयो भने चाहिँ पछि गएर सम्झिने हुन्छ, यस्तो भएको थियो, उस्तो भएको थियो, मैले चाहिँ योसँग यो मोमेन्ट स्पेन्ड गरेको थिएँ भनेर चाहिँ सम्झिने हुन्छ। अब नेचरको मजा लिनु नै आफ्नै ठाउँमा छ। म नेचरको मजा नै छुट्टै छ कि, बेग्लै छ। मलाई चाहिँ यस्तै मनपर्छ है। चाहिँ बजार एरियाभन्दा चाहिँ बाहिरतिर यस्तो एकान्त ठाउँमा गएर घुमेको चाहिँ मनपर्छ। ल अब चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगेको भनौँ अब।
स्कार्फ लाएर हो कि अञ्जना?
खै अरू खै, अरू खै। हेलो, हेलो, फर्केर हेर्ने होइन।
हल्का त हिँड्नै पर्यो। रोल्पा जस्तो ठाउँमा नहिँडेर केही पनि गर्न सकिँदैन। लु यही हो हाम्रो डेस्टिनेसन चाहिँ। यस्तो राम्रो देखिरहेको छ नि, कुरै छोड्नु कि मलाई त यो मोबाइलमा खिचेको भन्दा पनि झनै आँखाले हेर्दा यताउता त दामी भ्यू देखिरहेछ। तर मैले साँच्चीकै एक्सपेक्ट गरेको थिएन कि हिउँद सिजनमा आएर पनि यस्तो दामी भ्यू आउँछ भनेर, यस्तो दामी नेचर देखिन्छ भनेर मैले एक्सपेक्ट गरेको थिएन। अब चाहिँ खाजाको टाइम भयो। सबैले आफ्नो आफ्नो साइडबाट खाजाहरू लिएर आएको छौँ हामी चाहिँ। खाने, अब मस्तसँग खाने, रमाइलो गर्ने, फोटोसोटो खिच्ने, त्यसपछि मेमोरेबल मोमेन्ट नै हुन्छ भनौँ।
केसर बादाम जुस।
कति होला?
खाने भए
मोटाउनुहोस्।
मोटाउनुहोस्। केसर बादाम जुस।
यता हेर न, म यहाँ हो।
के हुन्न, मिठो हुन्छ। हुन्छ, पेट भरिन्छ।
बिहान सबै भोका छ।
नाच्दै खाँदै गर्छ अहिले।
फेरि नाच्ने है अहिले।
बिचमा के अलि यो भएन।
च्यानल राम्रोसँग बस।
के आएर बस्ने अब?
पानीपुरी चेस, यो पानीपुरी चेस, यसो गर्ने। ल।
मैले अन्डामा पानी पार्यो भने
मिस, भिडियो बनाइदिनु त।
ल बोल म्या, के के बोल्ने हो?
ठ्याक्क भिडियो बनाइदिनु त।
अञ्जना। देखा होइन मैले। म त्यहाँ आउँछु अनि ल। ल, हामी चाहिँ फर्किन लागेको अब रमाइलो गरेर भन्ने त अब।
है, मलाई चाहिँ एकदम जाडो भयो। म चाहिँ सुत्केरी जस्तै भएछु। अनि म कति गोरो देखिया त म। यति चिसो छ, यति चिसो छ है।
बिरामी चाहिँ परिन जस्तो छ।
अरू
हामी जाँदैछौँ, अरू माथि छन्।
फर्किँदैछौ,
हामी चाहिँ यो झोला बोक्ने, म सामान बोक्ने, झोला बोक्ने यो चाहिँ
झोला बोक्ने भरिया, अन्तमा भरिया।
यस भरिया त मान कति कमाए हामी।
ए मलाई भ्लग बन्नमा मद्दत पुर्याउन हो। ए नियान आज घुमेको
ठिक छ, एकदमै बवाल, सबभन्दा राम्रो।
चिज बल, चिज बल खाने।
वाटर वाटर
म चिज बल वाली भन्नु के? म चिज बल वाली गरेर ए म त झ्याउ लाग्छ यो त।
म खाने वाली,
यो यस्तो वाली यस्तो वाली भन्छन् नि, झ्याउ लाग्छ यो त।
म खाने वाली।
आमोस के भयो, लड्यौ?
लड्यो भन न, लड्दै म त लडेको लडेको भन न।
आमोस, आमोस यता हेर न। आमु
आमा बारी हेरिदियो, क्यामेरामा हेरिदियो, क्यामेरामा
के भयो आमु, कहाँ लडेको?
गुल्दे भनिदिउ न।
दुख्यो। लु हामी चाहिँ फर्केको। अघि चाहिँ ऊ त्यहाँ थियो घाम होइन, ऊ त्यहाँबाट उदाउँछ। अनि आउँदा चाहिँ अहिले फर्किँदा चाहिँ घाम चाहिँ यहाँ चाहिँ घाम चाहिँ अस्ताउन लागिसक्यो। यतिखेर हामी घर फर्किँदैछौँ। अब घाम जाने बित्तिकै फेरि अँध्यारो भइहाल्छ। रमाइलो गरियो जे होस्, आजको दिन चाहिँ मेमोरेबल नै भयो। दिदीहरू आउँदा भेटघाट। सनसेट चाहिँ खतरा देखिरह्यो। सनसेट लास्टमा छु म चाहिँ,
आउ त
लास्टमा
काइले आफ यहाँ काइले यहाँ गर बल्ल गराउनु। रमाइलो गरेरै जान्छ लास्टमा मसँग भन्ने कि
गएर कुर्दैछन् यिनीहरू चाहिँ। रमाइलो छ जिन्दगी, जे होस् फर्किँदैछौँ हामी।
चिज बल खान्न
जाने हो घर, जाने ढङरङ्ग सुत्ने हो। अब चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भयो, रमाइलो भयो। कस्तो अहिले पो राम्रो आइरहेछ हौ।
पछिल्लो सुन्दै अब ल ल अब बना भिडियो।
अँध्यारो भएर होला।
ल के छ खबर?
हेलो,
ए अरू पनि बोलाउँ न हौ।
फर्किँदैछौँ गीत जाम गरेर।
माथि मसिनाबाट।
ल एउटा गीत गाउँदैछौँ न। ल
यतापट्टि हुन्छु क्या म। ल
बुझ इसारा नजरै जुधे त भुटुकै हुन्छु म न्याउली
ए अञ्जना देखियो के?
यता के यता अञ्जना
बनैमा हृदयको मायालाई राखे मनैमा।
अञ्जना अञ्जना
कता हो?
हृदयको
यता सर्टकट जाने होइन?
रोडै रोड जाम के त्यो भएपछि
मायालाई राखे मनैमा न्याउली बनैमा हृदयको मायालाई राखे मनैमा।
ओ my goodness, गायककारहरू हाम्रो सिङ्गरहरू। आमा फेरि भन न।
किन भन्नु न तिमीले ग्रुपिङमा यसको फोटो
अरे के मनपर्छ यो?
धेरै दिनमा यहाँ शून्यताका
काम गर ल। हाम्रो अर्को single singer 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 single singer, अरू चाहिँ ग्रुप सिङ्गर, यिनी चाहिँ सिङ्गल सिङ्गर।
single single single
ल यो ल
ल ल ल
यताबाट ल।
ल
यहाँको नाम के अरे? हेर्नु अञ्जना अघि गिदामसँग गिदामै यहाँको
अञ्जना। राति पलको सँगै नहौला त भित्र सधैँभरको सम्झना बाँकी छ हाम्रा ती पलको सँगै नहौला हामी तर साथ सधैँ। नसुने झै गरी मेरो कुराहरू आज फेरि साना साना कुरा नबुझी भए नि नभए चाहिँ खुसी, रिसाउँदै हात छोडी नजा।
तल काली माथि गएले हामीलाई
माथिबाट यत्रो यत्रो भारी बोकेर आइरहेको छन्, को पागल नि।
कतिको रमाइलो भयो आजको दिनमा घुम्न जाँदा?
आज म एकदम धेरै खुसी छु, किन भनेपछि म यहाँ आउन धेरै कोसिस गरेको थिएँ, आज बल्ल तल्ल आउन पाइयो, त्यसैले म एकदम खुसी छु।
कुन ठाउँबाट?
धेरै खुसी छु म आज। आज हामी मसिना डाँडादेखि घुमेर हामी फर्किँदैछौँ।
यहाँ बिचको मान्छे नि
मेरो मनको कुरा उहाँले भनिसक्नु भएको छ, म केही नबोलेर मेरो कुरालाई स्टप गर्न चाहन्छु।
यही टुङ्ग्याउन चाहन्छु।
Because I am introvert भन्ने क्या त।
अझ
इन्ट्रोभर्टको
साह्रै भइगयो यो त। मेरो खुट्टा दुखेर मर्नु।
हरेक ट्राभलमा यस्तो मान्छे पनि भेटिन्छन्, खुट्टा दुख्यो भने।
नकरा नकरा। दुईटा पारामा।
लु उनीहरू चाहिँ आफ्नै तालमा। यहाँ हाम्रो गायककारहरू।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका। स्वर सम्राट नारायण गोपाल।
यस्तो मान्छेहरू पनि भेटिन्छन् अगाडि एक्लै बच्चासँग।
खै उपेन
हामी चाहिँ जानु लाग्यो, हामीलाई चाहिँ छोडेर गइसक्यो अगाडि फोटो खिच्न लाग्दा लाग्दा। हामी चाहिँ फर्किँदैछौँ, अब रात पर्न लागिसक्यो। रमाइलो छ जे होस्, गाउँदै गइरहन अगाडि चाहिँ यति टाढा गइसक्यो हामीलाई छोडेर। बाटो बिनाको सर्टकट हामी ल्याउँदैछौँ। यस्तो बाटोबाट
तिमीहरू त सर्टकट गइए के छिटो।
ओ my goodness, छोडेर कहाँ पुगिसके हामीलाई। यहीँ वनमै हराउँछौँ जस्तो छ है हामीहरू चाहिँ। हालत बेहाल हो गया। रमाइलो छ जिन्दगी, जिन्दगानी दर्पण छाया। सर्टकट झरिसके दिदीहरू चाहिँ हामीहरूलाई छोडेर। हाल्यौँ नि, आइहाल्छौँ नि भेट्न। My goodness. यता हेर्नुहोस् त,
बाहिर बाटो बाटो जानेहरू पैसा दिने होला गाडी।
यहाँ हेर्नुहोस् त, हाम्रो सालो दिदी आइपुग्यो।
कुन बाटो आएको?
अच्छा, फर्किँदा यति टाइम लाग्छ हामीलाई, हिँड्नु छ, गाह्रो छ, अझै घर पुग्न टाइम लाग्छ। घर जाने ढिला भइसक्यो, केटीहरूको हालत यस्तो छ। जाम जाम, आफ्नो आफ्नो तालमा मान्छेहरू, आफ्नो आफ्नो तालमा, क्यामराम्यान आफ्नो तालमा। रमाइलो छ आफ्नै दुनियाँमा। कान्छी हामी मरिहाल्छौँ, भोलि कलेज जानु परेन अनि।
आज नि यतै बस न त अनि।
जुत्ता च्यात्यो।
कङ्ग्रेचुलेसन, च्यात्या छ हिँड्दा हिँड्दा। ल कङ्ग्रेचुलेसन हाम्रो बहिनीलाई।
यता भन्दा म त यस्तो मिलाएर बोल्न आउँदैन।
उसको पनि रियल बोली हो, मेरो पनि रियल बोली हो, कता लानु त यो रियल बोली।
आया क्या?
गाह्रो छ जिन्दगी, यसरी गाह्रो हुन्छ ट्रिपमा, जुत्ता च्यातियो भने चाहिँ। रमाइलो छ जिन्दगी।
ओइ पोखरी पटाइयो त नि यो।
यो चाहिँ कालीमाटी हो नि यो।
My goodness. मायाले बोलेको बोली मिठो भो, सुरिलो भाकाको जादु छुट्टै भो, यो मनले त्यो मनसँग माया साटेको, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो।
कस्तो उज्यालो आयो नि। सल्लाह हो। ए छुने होइन है आमा, चोप लाग्छ नि। छो छैन भनिदिउ न।
सल्लाह हो सल्लाह,
सल्लाह धुपैले सानो निन्द्रा निला,
तिम्रो रूपैले।
निन्द्रा निला छैन तिम्रो रूप।
ओ गाह्रो छ घुम्न जानु पनि, रात पर्न आँटिसक्यो। अब दिदीको रुम जाने छ, दिदीको रुममा सामानहरू छ, त्यहाँबाट लिएर फेरि आधा घन्टाको बाटो हिँडेर फेरि घर जानु छ, राति राति घर जाने।
कान्छी कहिले हेर ग्यारेजदेखि पनि त यताबाट घुम्थ्यो नि, झर्न मिल्छ नि।
रमाइलो छ, झर्न मिल्छ तर ठाडै छ कि त्यहाँ। कुरमुरे खाने अरे, जरा धीरे चलो धीरे चलो।
घुँडा दुख्यो भाइ।
खुट्टा दुखिसक्यो। पानी बोक्ने,
खै कुनमा छ? अब यहाँबाट त हामी छुट्टी नै हुन्छ क्या।
पानी पनि पाइँदैन हौ बाटोमा, यस्तै छ, बोकेर हिँड्नुपर्छ। के अहिले त
हामी कति बाटो जाने मिस?
यही बाटो सिधै गइ हुन्छ तिमीहरू त, रोडै रोड।
यो त फेरि लास्टै धुलो छ।
यहाँबाट जाने पारी रोड ठ्याक्क त्यो दुईवटा रोड छ नि त्यहाँ,
अघिको के कच्ची रोड र पिच रोड छुटेको छ नि, त्यो बाटो ठ्याक्क तल झर्ने। यसले थाहा पाएको छ कि
पिचबाट जाने।
आमास बिस्तारै है।
थाहा छु मैले। उतै छ कि यहाँबाट त
थाहा पाउनिस्?
हेलो हो
गएछ कोही मान्छेहरू। रात पर्यो रात पर्यो,
नखाने भने मैले त्यही भनेर अघि न गर्छु भनेर
बाटो अप्ठ्यारो छ, बाटो अँध्यारो भइसक्यो, यस्तो बाटो हिँड्नु परेछ। ए राम्रोसँग ल्याए है आमुसलाई यहाँ। यस्तो छ राति राति हिँड्ने बानी, यस्तो बाटोमा पनि हिँड्नु परेछ।
सो ब्याड बाटो।
रोल्पाको बाटो यस्तै हो, धेरै अँध्यारो भइसकेछ अहिले त। My goodness भइसक्यो गाइज भन्ने क्या छ फ्रेन्ड्स। हिँडाइ जारी छ अँध्यारो भए पनि के गर्नु, घर त पुग्नै पर्यो, बिच बाटोमा बस्नु भएन, सुत्नु भएन, गाह्रो छ जिन्दगी।
एकछिन नगर त त्यस्तो, मेरो खुट्टा बेसो
जिन्दगी सरर मोटर गाडीमा
नगर न, यो खुट्टा मेरो ब्यालेन्स मिलेर आएन के।
देख्नेले देखिहाल्छ, बुझ्नेले बुझिहाल्छ, यसपछि लिरिक्स थाहा छैन।
के भयो आमोस? नाच।
सबै म त हिँड्न सक्दिनँ।
कालै कालो देखिन लागिसकेँ मैले त,
त्यसो अहिले खतरा रमाइलो हुन्थ्यो होला नि।
एकदम रमाइलो हुन्थ्यो, सासै निस्किँदैन थियो कसैको नि।
अनि
जाँदा चाहिँ अटोमा गएको, आउँदा चाहिँ हिँडेर फर्केको, त्यही पनि यति गाह्रो छ मलाई।
गएर कहिले आमोसलाई डोरा
मलाई डोराउन त
बिस्तार डोरा न।
दादा मोबाइलमा व्यस्त छिटो।
आमोस बिस्तारै
this is my
नि। ओह्रालीमा त झन्
गाह्रो छ हिँड्नु।
भगवान्
हिँडेको गाह्रो छ जिन्दगी।
क्यासे चाहिँ आउँ भन न।
लिङ्गेश्वर,
लिङ्गेश्वर
लिङ्केश्वर यस्तो नगर भाइ।
लिङ्गेश्वर हो कि साँच्चैको त्यस्तै हुन्न।
यहाँ त गरेर कि बिस्तार जस्तो सजिलो हुन्छ त्यस्तो गरेर हिँड। तल नु मान्छे हिँड्ने
दिदी यस्तरी उल्टो मुखी हिँड्नु के गर्दैन अगाडि।
यो पनि
के के आइडिया आजमाउँछन्
तल जानु ढुङ्गा सुङ्गा हेरेन यस्तो
जिन्दगी कहाँ पुगिसक्यो, हालत कहाँ पुगिसक्यो। प्रभु my goodness.
यही ठिक छ।
मेरो बिना इन्डियन लाउरे हो, मेरो बिना इन्डियन लाउरे हो।
मान्छे खुट्टा
इन्डियन लाउरे देखिरहेछ त्यहाँ। गाह्रो भइसक्यो हिँडी हिँडी, सबैको हालत खराब, त्यही पनि रमाइलो छ। गफ गर्दै हिँड्यौँ, गाउँदै रमाइलो गर्दै, मन मिल्ने मान्छेहरू भएपछि चाहिँ यस्तै रमाइलो हुन्छ।
राँगामा लगाइहाल्छ नि।
यति रातिसम्म यसरी हिँड्नु पर्यो,
हामी त कति बेला जाने हो?
गाह्रो छ जिन्दगी, हिँडी हिँडी जिन्दगी जाने भयो।
मेरोमा बसौँला। म स्कुलमा बसिहाल्थेँ, कलेज जानु
बिहानै कलेज जानुपर्छ, घर जानै पर्यो होइन।
मान्छे
हिँडेको हिँडेँ नि।
म चाहिँ कलेज जानु पर्दैन, म बसे पनि हुन्छ।
पता न
एउटा पत्याउँदैन,
कोही घरमा कोहीले पता न
मम्मी र बाबालाई मात्र पत्याउँछ, दिदीलाई पत्याउँदै पत्याउँदैन। अनि मम्मी फेरि उता जङ्गुट पढाउन गएको गई, बाबा कम्प्युटर इन्स्टिट्युटमा, अनि एक्लै दिदीलाई पत्याउँदैन रहेछ। अनि
हस् भन्न
मान्छ, फेरि उठ्छ, अनि फेरि अर्कोचोटि फेरि फुर्लुङ्गै पल्टिहाल्छ।
पिट्न पाइन्छ कि नै?
पिट्न त पाइन्छ, तर फर्स्ट टाइम भएर हात जाँदैन कि त्यो।
फर्स्ट टाइम मेरो त यस्तो गर्दिनस् के अरे यस्तो के नपिटेर हुन्छ नि, नपिटेको थर्यो भने चाहिँ अर्को त्यो डराइहाल्छ त्यो बच्चा।
म त रुवाइदिन्छु, म त रुवाइदिन्छु, म त रुवाइदिन्छु।
अहिले बच्चामा हातै जाँदैन कि मेरो, पहिले पहिले उता चर्चमा बेसरी हान्थेँ, अहिले त हातै काम छ, जाँदैन।
हो मेरो त मुखमा त्यो काम्न लाग्यो हात तेर्दैन लु।
म त 1 घन्टा आधी हो हेरिदिने।
अति भयो भने त कसरी सहनु र?
म त लतक लगाइदिइरहेको छु आजकल त।
मेरो त थुत्न देखेर डराउँछ नि।
तेरो थुत्नो घमण्डी जस्तो देखिन्छ, पुरै खाली भन्ने जसरी हेर्छु यसरी।
रिस उठेर कराइदिइहाल्छ,
अनि
थुत्न देखेर डराइहाल्छ न।
गफ गफ गर्दै रमाइलो छ हामीलाई होइन। अनुहार देखिँदैन, पारी कता हो सेतो ज्याकेट।
हाम्रो भलक
ल फ्रेन्ड्स, आजलाई यति नै हो भन्ने त
ए म त झन् के सुरुमा वान क्लास फर्स्ट टाइम पढाएको त होइन, वान क्लासमा लैदिएँ सुरुमा हाई स्कुल गएको, अनि लास्टमा त अब मलाई के
बाई भन् के
पारीबाट कराइरहनु उनीहरू बाई बाई भनेर।
थाहा नि कसरी पढाउँछु अङ्कललाई भनेर प्याराग्राफ पढाउनु लागि
यताको डाँडा अनि उताको डाँडा देखिरह, अनि त्यही भएर दिदीहरू कराइरहन् बाई बाई गरेर बाबुसँग।
वान क्लासमा लगेँ। अनि
लु फ्रेन्ड्स, अब रात परिसक्यो अनि हामी चाहिँ घर फर्किँदैछौँ। टाइम लाग्छ अझै दिदीको रुम पुग्न, 5-10 मिनट जति लाग्छ, ओह्रालो छ अझै हिँड्नु छ। त्यसपछि फेरि त्यहाँबाट घर जानु छ, बहिनीको चाहिँ कलेज जानु छ, म चाहिँ ट्युसन पढाउन जानु छ। त्यही भएर आजलाई चाहिँ यति नै। See you in next vlog. Thank you for watching my video and keep supporting and loving. And thank you so much. I love you, friends. Bye bye.